दर्शकवृन्द, आज म स्पेसल्ली काठमाडौँभित्रको स्थानीय बासिन्दा नेवारी समुदायलाई राष्ट्रहितको लागि एकपटक पटक पटक सधैँ विभिन्न पार्टीका दलका नेताहरू उपत्यकाभन्दा बाहिरका व्यक्तिहरूलाई ज्वाइँ बनाएर उनीहरूलाई सत्तामा चढाउन भर्याङ भएर सडकमा निस्किनु भयो। देशको अस्तित्व अन्तिममा पुग्यो, सङ्कटकालीन घडीमा पुग्यो। अब एकपटक तपाईहरू आफै हाकिम भएर आफै मालिक भएर कुनै पार्टीका झोले नभइकन निस्किदिनुस् न सडकमा। यो चाहिँ मेरो तर्फबाट मैले गुहार मागेको, मैले कुनै दिन तपाईहरुलाई भोट मागेको पनि होइन, नोट मागेको पनि होइन, केही मागेको होइन। मैले बारम्बार भन्ने गरेको छु, यो मात्रै होइन, मैले विगतदेखि भने पार्टीका भर्याङ भएर तपाईहरु पार्टी नेताका एउटा पोस्ट लिएको कारणले एउटा व्यक्तिले एउटा पार्टीमा सानो पोस्ट लिएर उपत्यका डुब्दैछ। सङ्कटकालीन परिस्थिति आउँदाखेरि देशको बाहिर रुँदैन, उपत्यकाभन्दा बाहिरको भूमि कहीँ रुँदैन, उपत्यकाभन्दा बाहिर विदेशी लड्न पनि जाँदैन, मार्न पनि जाँदैन। सङ्कटकालीन परिस्थिति आयो भने तपाईँले बनाएका ठुला ठुला गगनचुम्बी घर छोडेर सबै जनता उपत्यका बाहिर भाग्छ, सबैको जाने ठाउँ छ, तर तपाईँहरूको छैन। मैले बारम्बार भनेको छु पहिलेदेखि पनि होइन, परिस्थिति अलि जटिल आयो भने सबै मान्छे जान्छ, न कोठा भाडा लाग्छ। तपाईँहरूले हिजोका खेतीयोग्य जमिन सबै ध्वस्त पारेर घर घडेरीमा परिणत गर्नुभयो ठुला ठुला बजार बसाल्नका लागि। भोलि यी घरै रित्ता हुने दिन आउँछ। आजको सिरिया हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, रुवान्डा हेर्नुहोस्, लिबिया हेर्नुहोस्। कुनै पनि नेताको भर्याङ नभइकन अबलाई आफ्नो अस्तित्व धान्दिनलाई एकपटक निस्किदिनुहोस्। तपाईँहरूले इतिहासदेखि हेर्नुहोस्, कहिल्यै पनि राजा राणाहरूले तपाईँलाई घरबाट कुनै पार्टीका झोला बोकाएर झन्डा बोकाएर सडकमा कहिल्यै ल्याएका छैनन्, ठुला लडाइँ गराउन कहिल्यै ल्याएका छैनन्। हेर्नुहोस्, तपाईँहरू 7 सालमा आउनु भने पनि तिनै इन्डियाका भान्जा बीपी मातृकाले ल्याएका हुन्। 46 सालमा आए पनि यिनै तपाईँहरूका ज्वाइँहरू हुन् होइन, ज्वाइँ छन् नि मनमोहन, भरतमोहन, सीपी मैनाली, केपी ओली, सुभाष नेम्बाङ, यी सबै ज्वाइँ होइनन्। ज्वाइँको रूपमा यिनीहरू जब सर्प भएर पसे नि विषालु गोमन सापहरू, तपाईँहरूले ज्वाइँ देख्नुभयो। अनि उपत्यका हातले लिएपछि उनीहरूले क्रमशः इन्डिया र अमेरिकालाई देश बुझाइदिए। आज सिङ्गो देशको अस्तित्व भने राजधानीभित्र लुकेको हुन्छ, राजधानीले बचाएको हुन्छ। विश्वका सबैतिरका इतिहास हेर्नुहोस्, राजधानीभित्रको स्थानीय बासिन्दा दह्रो छ भने त्यो देश बचेको हुन्छ, राजधानीभित्रको स्थानीय बासिन्दा कमजोर भयो भने त्यो देश बस्दैन, अस्तित्व बस्दैन। त्यहाँमाथि हाम्रो देश भनेको विश्वमा एउटा संस्कृति सम्पदाले भरिपूर्ण देश, मन्दिरै मन्दिरको देश भनेर कहलिएको यो सबै अस्तित्व तपाईँहरूको, यी लुट्न आएका हुन्। हामी पनि लुट्न आएका हौँ, उपत्यकामा व्यापार गर्न आएका हौँ, कमाउन आएका हौँ, अवसर खोज्न आएका हौँ। तपाईँहरू जे जस्तो परिस्थिति आए पनि तपाईँहरूले लड्ने मर्ने गर्ने यहीँ हो होइन। अरू भनेको अवसर खोज्न आएको हुन्छ, गाह्रो परेको दिन जान्छ छोडेर। यी तपाईँहरूका ज्वाइँहरू, यी राजनैतिक ज्वाइँहरू छन्, यी सबै यहाँ अवसर खोज्न आएका हुन्, व्यापार गर्न आएका हो। व्यापारीहरूलाई तपाईँहरूले आफ्नो अस्तित्व सुम्पिदिइसक्नुभयो। अब बारम्बार मैले विगतदेखि भनेको छ, खै के पाउनुभयो त आजसम्म? विभिन्न पार्टीका झोला बोकेर तपाईँहरूले पार्टी पार्टीका भएर के पाउनुभयो उपत्यकाभित्र? तपाईँहरूका पोखरीमा घर यिनै नेताका कारणले बने, तपाईँहरूका पार्टी पौवा भत्किए यिनै नेताको कारणले भत्किए, तपाईँहरूको संस्कृति सम्पदा यिनै नेताको कारणले सिद्धियो। म 2057 सालमा पहिलोपटक काठमाडौँ टेक्दा भक्तपुरमा अधिकांश नेवारी समुदायले हाम्रो भाषा बुझ्दैन थियो तरकारी किन्न जाँदाखेरि। खोइ राजाले के पनि सिद्ध्याएको थिएन तपाईँहरूको अस्तित्व। तपाईँहरूको भाषामा तपाईँहरू 56-60 सालसम्म हुनुहुन्थ्यो, जे जति सिद्ध्यायो सबै गणतन्त्रले, सबै धर्मनिरपेक्षताले सिद्ध्यायो। अहिले पनि तपाईँहरू एउटा नेता पार्टीमा छन्, तपाईँहरूले जाति हेर्नुभयो, आफ्नो अस्तित्व हेर्नु भएन। जसरी गुठी विधेयकमा जुट्नु भएको थियो त्यसरी तपाईँ आफ्नो मौलिकपन बोकेर बाहिर आउनुहोस्, कुनै पार्टीका भएर नआउनुहोस्। अन्तिम अस्तित्व आजका सिरिया, लिबियाका, अफगानिस्तान, भोलि अमेरिकी दलालहरू, विदेशी दलालहरू लुक्दाखेरि तपाईँकै घर गल्लीमा लुक्ने हुन्, जहाँ लुकेको छ त्यही घरमा बम पड्किने हो। हेर्नुहोस् त आज प्यालेस्टाइन कस्तो भएको छ, आज क्रिमिया कस्तो भएको छ, युक्रेन कस्तो भएको छ हेर्नुहोस्, रसियाको उतापट्टि। तपाईँहरूका जग्गा जमिन सबै तपाईँहरूलाई कति प्रलोभनमा पारेर रोपनीको 12-13 लाखमा किनेर अहिले तपाईँहरूले कति नपाएँ भनेर घर ठडाउनु भएको छ नि। जुन दिन नेपालमा एक दानु अन्न नफलेर इन्डियाबाट 2000 रुपियाँ किलोको चामल अब 5 वर्ष पछाडि खाँदा 30 किलो महिनामा खानेको चुलामा 60,000 को त महिनामा चामल मात्रै पकाउनु पर्छ, त्यो दिन थाहा हुन्छ खेतीको भूमिको महत्त्व भनेको, अन्नको महत्त्व भनेको।
तपाईले 2000 रुपियाँ किलो चामल 30 किलो पकाउँदा महिनामा 60,000 को तरकारीभन्दा बाहेकको चामल मात्रै पकाएको दिन थाहा हुन्छ। त्यो दिन उपत्यका बाहिरको बासिन्दा जान्छ बाहिर ढिँडो खान, त्यो दिन न घर भाडा लाग्छ न के हुन्छ। अस्तित्व बचाउन एकपटक निस्किदिनुहोस् कृपया। मैले हार्दिक अनुरोध गरेको छ, म तपाईँहरूसँग भोट माग्न पनि आउँदिनँ। देशको अस्तित्व बचाइदिनुहोस् त्यति भनेको छ। जब तपाईँहरू स्थानीय बासिन्दा सक्रिय हुनुहुन्छ नि, दिनुहोस् राजा र सेनालाई शासन र तपाईँहरू बलिया भएर बस्नुहोस्। यो उपत्यकाभित्र तपाईँहरूले अस्तित्व बचाउन सक्नुभयो भने देशको पनि अस्तित्व बच्छ, हामी पनि खुसी हुन्छौँ। होइन नि त गुम्यो त गयो त, अब के गर्नुहुन्छ? तपाईँहरूले जुन जुन बेला दुःख गर्नुभयो त्यो त राष्ट्रको राष्ट्रियताका लागि गरे दुःख होइन रहेछ, बुझ्नुहोस् न। तपाईँहरूको 7 सालको दुःख पनि बैरीहरूका लागि रहेछ, 46 सालको दुःख पनि बैरीहरूकै लागि रहेछ, 62 सालको दुःख पनि बैरीहरूको लागि रहेछ। यी महाशत्रुहरूलाई सत्तामा पुर्याउनु भयो तपाईँहरूले। अब यिनीहरूलाई फ्याँक्न पनि तपाईँहरूको शक्ति नभए कसैको केही पनि लाग्दैन यहाँ। तपाईँहरूको एउटा ठाडो विद्रोह मात्रै हो भने 2 दिनमा गुठी विधेयक गयो त। तपाईँहरूले गुठी विधेयक थाहा पाउनु भएको छ? गएको छैन। विद्या भण्डारी र केपी ओलीले ऊबाट बजेटबाट पास गरिदिए, त्यसको विवरण तपाईँहरूलाई दिउँला। मैले पहिले पनि भिडियो हाल्दै थिएँ। बजेटभित्र हालेर गुठी विधेयक पास गरे त्यति पनि थाहा छैन। पार्टी पार्टीमा विभक्त भएर नेवारी समुदाय बसेको छ। यत्रो संस्कृतिको धनी जाति, विभिन्न जात जातिले उक्साएका, कसले एमएनओ र केले उक्साएका क्रिस्चियनमा गएर आज आफ्नो 2076-78 वर्ष अगाडिको बिस्केटको इतिहासदेखि लिएर आएको इतिहासलाई ध्वस्त पार्दै हुनुहुन्छ। तपाईँहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभएको छ, आफ्नो टाउकामा आफै बन्चरो हान्नुभएको छ। तपाईँहरूका ढाडमा टेकेर टाउकामा गएर लात्ती हान्ने नेताहरूलाई पछार्न किन सक्नुहुन्न? यो अन्तिम मौका हो, अन्तिम मौका हो। एमसीसी जस्तो पास भइसके पछाडि है एउटा आइएनजीओलाई सन्धिको रूपमा पास गरे पछाडि उपत्यका त अमेरिकाको हातमा जान्छ। तपाईँहरूका ज्वाइँले त उपत्यकालाई त अमेरिका बनाइदियो। अब तपाईँहरूले पाउनुहुन्छ के? तपाईँहरूले यही भनेर गरेको थिएन हिजो, अब त बुझिदिनुहोस् न। कुनै पार्टीका झन्डा नबोकी एकपटक सडकमा आइदिनुहोस् त, भाला खुकुरी जे जे हुन्छ त्यो बोकेर आइदिनुहोस्। किन तपाईँहरू भोलि भाग्ने ठाउँ छैन, कहीँ पनि छैन। हामी सबै भागेर जाने ठाउँ छ। हेर्नुहोस्, अब नबचेको अस्तित्व कहिले बचाउनुहुन्छ? भक्तपुरबाट नारायणमान बिजुक्छेको पार्टीले, प्रेम सुवालको पार्टीले त्यति ठुलो विद्रोह ल्यायो, कुनै पनि मिडियाले छाप्यो? देख्नुभयो कसरी हेपिएको छ यहाँको समुदाय? सबैभन्दा पहिले संसदभित्र विद्रोह उठाउने प्रेम सुवाल र भीम रावल हुन् एमसीसीको बारेमा। तर बरु भीम रावलको धेरै मिडियाले छाप्यो, प्रेम सुवालको समाचार एकपटक पनि आएन। दुःख लाग्दैन? बुझ्नुहोस् अब देशमा के भइरहेछ, किन छाया पारिरहेछ यहाँको बासिन्दालाई भनेको अस्तित्व सिद्ध्याइदिन। तपाईँहरूलाई यहाँ अगाडि बढ्न दियो भने त कसैले विदेशीले यहाँ खुट्टा टेक्न पाउँदैन र विदेशी सहित मिडिया सहित लागेको छ तपाईँहरूलाई पछाडि पार्नको लागि। तर घुम्यो नि तुरुन्त यो एमसीसी खारेज गर्नका लागि कसलाई के गर्नुपर्छ? तपाईँहरूको शक्ति एकजुट बनाउनु भयो भने नेता काट्न मार्न पनि सक्नुहुन्छ तपाईँहरूले, होइन? आखिर राष्ट्रको हितमा छैन भने हामी अपशब्द बोल्नुपर्ने अवस्था पनि आएको छ। कानुनी रूपले भोग्नुपर्ने दण्ड जे जे हुन्छ त्यो भोगौँला। पनि यसरी बसेको देशैका लागि हो, होइन? मैले बारम्बार भने म कुनै पार्टी खोलेर तपाईँहरूलाई भोटमा लट्ठ्याउनका लागि बोलेको छैन। प्लिज कृपया सबै कुरा घुमिसक्यो। उपत्यका नाकाबन्दी लागेको दिन तपाईँ हामीले मोदी मुर्दाबाद भनेर कुद्छौँ। आफ्नो देशका नेताले के के गरे कहिल्यै हामीले बुझेनौँ। एकपटकलाई ज्यान माया मारी निस्किदिनुहोस्। तपाईँहरू निस्किँदा प्रहरीले पनि केही गर्नुहोस्। तपाईँहरू निस्केका अगाडि स्थानीय बासिन्दाका अगाडि कुन आर्मी आउँदो रहेछ, कुन पुलिस आउँदो रहेछ, कुन नेताले आदेश दिँदो रहेछ त्यो पनि हेरौँ र हामी सबैले साथ दिन्छौँ। अहिले देशको अस्तित्व बच्छ भने सबै नेपाली गद्दार भएको कारणले यो भएको। तर तपाईँहरूले इख नमार्नुहोस्, अन्तिम घडी हो। हिजो हाम्रै कारणले बिग्रिएछ भनेर महसुस पनि गर्नुहोस्। तपाईँहरू के भएर साँगुरा गल्लीमा बनाएका घर भत्किँदै उनीहरूले विदेशी अमेरिका इन्डियाका चाइनाका व्यापार ठुला ठुला गरिदिनका लागि तपाईँहरूका घर भत्काएर बाटा बनाइदिए, होइन? तपाईँहरूलाई फाइदा के भयो त? है, परम्परा भने परम्परा हुन्छ, गल्ली पनि हुन्छ, जे पाख पनि हुन्छ। साना साना गल्लीभित्र भयङ्कर व्यापार चाइना र इन्डियाका फ्यान्सी थाप्नुपर्छ भन्ने थिएन। अस्तित्व त्यसैमा थियो, इतिहास त्यसैमा थियो। इतिहास पुराना इतिहास बचाएर लाने हो, नयाँ ठाउँमा ठुला बाटा बनाउने हो। आज सबै कुरा सिद्ध्याउँदै लाँदाखेरि किन अमुक बन्दै हुनुहुन्छ? दुई चारवटा पिसिँदै जाँदा भोलिपर्सि सबै पिसिने हो। एकबद्ध हुनुहोस्, एकपटकलाई अन्तिम निर्णय गर्न आइदिनुहोस्। खराब छ एमसीसी ठिक छ भनेर बुदा वाइज केलाएर कुनै नेताले भन्न सकेका छैनन्। तर तपाईँहरू सबैलाई पार्टीका फलामे साङ्लोले बाँधेर घरमा राखेका छन्। हामी गर्छौँ भन्दै होला नि आज ज्वाइँ केपी ओलीले, होइन? ज्वाइँ सुभाष नेम्बाङले हामी गर्छौँ ननिस्का भन्दै होलान्, है? विद्यासुन्दर शाक्य हाम्रो भन्नुभयो होला तपाईँले, ओलीको सालो। देशको हितमा केही काम गरेछ? राष्ट्रका यस्ता ठुला ठुला सम्पदा संस्कृति बचाउने हितमा केही काम गरेछ? तपाईँहरूले प्रकाशमान विद्यासुन्दर शाक्य हिसीलाई यमी भन्नुभयो, बाबुराम भट्टराई ज्वाइँ मान्नुभयो। के हुँदैछ आज देश? ल विचार गर्नुहोस्। एकपटकलाई नाता सम्बन्ध भनेका केही होइनन्। राष्ट्र ठुलो हो, ज्यानभन्दा ठुलो राष्ट्र हो। राष्ट्र गयो, तपाईहरू अमुक बनिदिनाले यिनीहरूले धेरै फाइदा लुटिसके। अब तपाईहरूका टाउकामा लात्ती हान्न नदिनुस्, ढाडमा टेकेर यिनीहरूले लात्ती हानेका हुन्। यो कुरालाई बुझेर एकपटक इतिहास मनन गर्नुस्। राजतन्त्रलाई नै तपाईहरुले देशको टाउको राख्नु भने यो विद्या भण्डारी रामवरणहरूलाई राखेको भन्दा हजार गुणा फाइदा छ देशलाई। संसारमा अस्तित्व पनि छ, मान मर्यादा पनि छ, तपाईहरूको संस्कृतिको सम्पदाको सबैको संरक्षण पनि छ। कुनै संस्कृतिको विरुद्धमा गएर धर्मनिरपेक्षता लादेका पनि थिएनन्। मन्दिरै मन्दिरको सहरलाई धर्मनिरपेक्षताले 10 वर्षमा ढुट्टो काटिदियो। आज खोइ के पायो त देशले, उपत्यकाले के पायो त? बाहिर त जस्ताको तस्तै छ, काठमाडौँ उपत्यका बाहिर कहीँ भत्किया छैन, कहीँ बिग्रिया छैन। जे जति सिद्धियो यहीँको सिद्धियो। तात्नुस्, जाग्नुस् प्लिज, कृपया। अन्तिम छ, आउनुस् बानेश्वरमा आएर सबलाई सिद्ध्याइदिनुस्, रेटिदिनुस्, केही हुँदैन। लिनुस्, तपाईँहरूले सेनालाई आह्वान गर्नुहोस्, होइन भने सेना धपाउन सक्ने पनि तपाईँहरू शक्ति छ। सबै उल्टेर जानुस् त, सैनिक ब्यारेकलाई घेरा हाल्नुहोस् त, त के का लागि पालेको भनेर। खोइ कहिले कहिले सेना प्रमुख नेवार भयो भएको छ? कहिले भएको भए त उपत्यकाको अस्तित्व बचाउन केही पहल गर्थ्यो होला नि। कुन पार्टीको अध्यक्ष चाहिँ नेवार भयो? एमालेको भयो कहिले नेवार? काङ्ग्रेसको भयो? माओवादीको अध्यक्ष नेवार भयो? किन झोला बोकेर हिँडिदिनुहुन्छ के? मैले भनेको छु अरूको त अस्तित्व सिद्धिएकै छैन। अरू त गाउँबाट जिल्ला आउँछन्, जिल्लाबाट काठमाडौँ आउँछन्, काठमाडौँबाट विदेश जान्छन्। तपाईँहरूको त संसारै यही खाल्डाभित्र हो, अरू के पनि छैन है। भनेपछि बुझ्नुहोस् त, अरूको त संसार छ, गरिदिनुहोस् प्लिज। तपाईँहरू निस्किनु भने सारा जनता निस्किन तयार छ अहिले। अस्तित्व लिनुहोस्, कुनै पार्टीमा नझुन्डिनुहोस् है। विगतमा त जे जे भयो भयो, अब विगतले पाठ सिकाउँछ। भविष्यमा कुनै पार्टी चाहिँदैन भनेर आफ्नो अस्तित्व गुठीका चाहिँ संस्थानहरूभित्र, गुठीभित्र चाहिँ गुठीको शक्तिभित्र राख्नुहोस् त। तपाईँहरूले 1000 वर्ष अस्तित्व जोगाउनु छ यहाँ। यी पार्टी भनेका त 5-5 वर्ष हो नि, यी खेलाडीहरू हुन्, खेलाडीले गोल हान्छन्, तपाईँहरूका टाउकालाई भलिबल बनाइरहेका छन् है। तपाईँहरूका टाउकामा ड्वाङ ड्वाङ लात्तीले हान्दा आजका यी राजनीतिक खेलाडीले तपाईँहरू त गोल भएर उठिरहनु भएको छ। आफ्नो अस्तित्व, उपत्यकाको अस्तित्व 1000 वर्षलाई मात्रै होइन नि, 10,000 वर्ष पनि बचाउनु परेन, कसले बचाइदिन्छ? आज यो उपत्यकाभित्रको नेवारी समुदाय क्रिस्चियन भयो भने यहाँका मठ मन्दिरको अस्तित्व कसले बचाइदिन्छ? यी घर घरमा, घरका अगाडि ढोका ढोकामा अगाडिपट्टि गणेश र कुमार पूजा गर्ने अस्तित्व कसले बचाइदिन्छ? खोइ तपाईँहरूको पहिलेको विगतका सबै मन्दिरहरूका ती काठ काठमा कुदिएका बुट्टाहरू हेर्नुहोस्, ती धलोटका बुट्टाहरू हेर्नुहोस्, ढुङ्गाका मूर्तिहरू हेर्नुहोस्, काठमाडौँ भक्तपुरका यी दरबार स्क्वायरभित्रका सबै खाइदिएनन्। ती मूर्ति कुद्ने ती कलाकारहरू, कला कालीगढहरू कहाँ गए आज? यी नेताहरूले बेचेर खाइदिए सबै। कसैलाई यहाँ रहन दिए, व्यापार हुन दिए? तपाईँहरूको आफ्नो कलाको व्यापार उपत्यकाभित्र गर्न दिए? हरेक मन्दिरका अगाडि राख्ने आज खुकुरी नेसनल वेपन भनेर चाइनाको ल्याएर बेचेको छ हैन। तपाईँहरूका मुखुन्डा हुन्छ नि लाखेले लगाउने, चाइना र इन्डियाबाट ल्याएर बेचेको छ आज तपाईँहरूले। यहाँभित्र बनेको केही छ? अनि के रह्यो त अस्तित्व? ती पहिले बनाएका मठ मन्दिरहरू आज नेपालभित्र बनाउन सक्ने कोही नभएर खालि विदेशीलाई भूकम्पले भत्कायो, चाइना र जापान आएर बनाइदिनु परेको छ। यिनले एउटा मात्रै नेपालको जस्ताको तस्तै सम्पदा बनाउन सके यी नेताहरूले? नेपालभित्र कालीगढ कुनै उत्पादन गर्न सके जस्ताको तस्तै पुराना बनाउन भनेको त यीभन्दा त पुरानो त हजारौँ गुणा अगाडि थिए नि त। मल्लकाल, लिच्छवीकाल यिनै होइनन् स्वर्णयुग भनेका नेपालका, ती कहाँ गए त? के कारणले स्वर्णयुग बनेको थियो लिच्छवीकाल? खोजी गर्ने बेला आएको छ अब। अलिअलि अस्तित्व हुँदा, आफ्नो ढुकढुकी हुँदा, थोरै वर्चस्व जोगाउन सक्ने समय हुँदाखेरि खोजी गर्नुहोस् ती अस्तित्व कहाँ गयो भनेर। यिनै नेताले सिद्ध्याएको, यही गणतन्त्रले सिद्ध्याएको, यही धर्मनिरपेक्षताले सिद्ध्याएको। तर तपाईँलाई अझै पनि पार्टीभित्रको एउटा नेताले माथि चान्स पाउँछ, त्यो प्रकाशमान सिंहहरू जस्ताले चान्स पाउँछन् र तपाईँलाई पार्टीको ललिपप चटाइदिएको छ। ललिपपले तपाईँहरूले सम्पूर्ण आफ्नो अस्तित्व, आफ्नो इतिहासै नष्ट गर्नुभएको छ। आफ्नो इतिहास यी नेताहरूलाई बुझाइदिनु भयो, नेताहरूले विदेशीलाई बुझाइदिए, के भयो त? पायो के? तपाईँहरूको उपत्यकाभित्र आफ्नो वर्चस्व भइन्जेलसम्म यहाँ कसले हात हालेको थियो? के सिद्धिया थियो? व्यापार व्यवसाय, एउटा तरकारी त्यो यस्तो खर्पनमा बोकेर बेच्ने तरकारी आज कहाँ गए ती? विचार गर्नुहोस् त। त्यसरी नै बनेको उपत्यका होइन। आज इन्डियाको तरकारी र फलफुलले मात्रै ठाडै कालीमाटीको बजार पाउँछ, तपाईँहरूको यहाँको स्थानीय तरकारीले बजार पाउँछ? छ। यहाँको स्थानीय तरकारी कुहिएर बारीमा जान्छ, डोजर चल्छ, इन्डियाको फलफुल र तरकारी मात्रै कालीमाटीमा सिधै आउँछ। होलसेल पसलेदेखि खुद्रा पसलेदेखि सबै विदेशी व्यापारीहरू छन्। केमा छ तपाईँहरूको अस्तित्व? तपाईँहरूका घरको पेटी तपाईँले आफ्ना खुसीले भाडा लाउनु पाएको छैन, आज विदेशीले खुकुरी बोकेर भाडा लाग्छन् आज तपाईँको घरको पेटी। अनि अब तपाईँको छोरा नातिको अस्तित्व के हुन्छ यहाँभित्र? विचार गर्नुहोस् त। यी असनका न्यु रोडका गल्ली तपाईँको हातमा छन्? तपाईँको घरको सटर तपाईँको हातमा छ? भनेपछि के पर्खेको? निस्किनुहोस्, अन्तिम बेला यही हो। आफ्नो वर्चस्व आफै राख्ने, कसैले राखिदिँदैन। तपाईँले डङ डङ पार्टीमा भोट हाल्ने बेलामा जिउ जिउ गरेर घरमा आएर खुट्टा ढोक्छन् यिनै, त्यहाँ फेरि आउँछन् यिनै लाज पचेका गुन्डाहरू फेरि आउँछन् ढोग्न तपाईँहरूलाई। एकपटक ढोग्दा मक्ख पर्नुहुन्छ, ढोगाइ नै नपाएको तपाईँहरूले। तपाईँहरूलाई तलबाट ढोग्दै माथि गिदीमा दाउराले हान्दैछन् भन्ने कुरा अब थाहा पाउनु पर्यो के। यस्तो अवस्थामा तपाईँहरू निस्किदिनुहोस्। अब नै तपाईँहरूको नेतृत्व नै, कुनै पार्टीको नेतृत्व चाहिँदैन सडकमा। माओवादीको नेतृत्व पनि चाहिँदैन, एमालेको पनि चाहिँदैन, काङ्ग्रेसको पनि चाहिँदैन, 22 दलको पनि चाहिँदैन, 25 दलको पनि चाहिँदैन। नेवारको नेतृत्वमा निस्किनुहोस् त, मौलिक नेवारको फोर्स बनाएर निस्किनुहोस् त सडकमा। सबै त्यहाँ पछ्याउन जान्छन् जान्छन्, जाँदैन नजानेलाई पनि हिर्काइदिनुहोस् है। तपाईँहरूको नेतृत्वमा अब देश बच्नुपर्छ। यी पार्टीले त भोलिको पनि भोट फकाउन खोजेका हुन् सबैले है। आज पार्टीका झन्डा सडकमा देखाएपछि भोलि भोट आउँछ भनेर हो, तर तिनै पार्टीले फेरि भोट लान्छन्, भोलि उस्तै हो। जुन पार्टी आए पनि 2003 सालदेखि निस्केको काङ्ग्रेस, 6 सालदेखि निस्केको एमाले होइन, यो 48 साल 46 साल कहिलेदेखि भन्ने माओवादी, यी सबैले देशको अस्तित्व उस्तै पारेन। एकपटक एउटाले हातमा के अरे सुनका थालमा भात दिन्छ अरे भन्नुभयो, 7 सालमा मर्नुभयो, तपाईँहरूकै जातबाट शहीद बने, यिनका कोही मरे? मरे त बीपी मातृकाले मान्छे मार्दा यिनै पुष्पलाल के गङ्गालाल श्रेष्ठहरू, शुक्रराज शास्त्री, धर्मभक्त माथेमाहरू मरे, यिनीहरूका कोही मरे होइन? फेरि 46 सालमा कति मान्छे मारे, तपाईँहरूकै गल्ली गल्लीभित्र मान्छे मारे, यिनका कोही मरे? निकाल्ने बेला त तपाईँहरूलाई निकाले नि, तर आज तपाईँहरू कुनै पार्टीका नभइकन निस्किनुहोस्। 62 सालमा पनि काठमाडौँ उपत्यकाभित्र तपाईँहरूको मान्छे कति मारे हिसाब खोज्नुहोस्। आजसम्म यी पार्टीहरूले तपाईँहरूलाई देखाएका खोक्रा फुस्रा घोषणापत्रका हिसाब खोज्नुहोस्। तपाईँहरूले के दिए त? घोषणापत्र अलिअलि पढ्न जान्नुहोस्। अब आज एउटा सानो पोस्ट मलाई फलानु पार्टीले दिन्छ अरे, नयाँ पार्टी निस्क्यो अरे, त्यसले पोस्ट दिन्छ अरे, भोलि पार्टीका पोस्ट पछ्याउन कुदिहाल्नुहुन्छ क्या तपाईँहरू, अनि आफ्नो अस्तित्व जाँदैन। प्लिज मैले हार्टली रिक्वेस्ट गरेको छ, कृपया देश बचाइदिनुहोस्। तपाईँहरूले नै अस्तित्व सधैँलाई लिनुहोस्, कुनै पार्टीमा नगइकन पार्टीले देश बचाउँदैन। निर्दलीय परम्परा लागू गरौँ देशमा। बहुदल भनेको एउटा पार्टीले के गर्नु खोज्छ अर्काले भत्काइदिन्छ, अर्काले गर्नु खोज्छ अर्काले भत्काइदिन्छ। हेर्नुहोस् सन् 2012 देखि अहिलेसम्म 10 वर्ष अगाडि, अब त नेपाली विक्रम सम्वत हराइसक्यो, नेपालभरि सबै इङ्ग्लिस तारिक छ, कहिले के हो सबै नेपालीको दिमाग रन्थनिने भइसक्यो। 10 वर्ष अगाडि भनेको विक्रम सम्वत 2068, 64 देखि यता भनौँ, 68 सालदेखि यता एमसीसी आएछ। एमसीसीदेखि यता भए जति सबै पार्टीका नेतालाई अर्थमन्त्री, गृहमन्त्री र प्रधानमन्त्री बनाइदिएछ, सबैलाई एमसीसीमा हस्ताक्षर गराएछ। अब आज कोही चुँ बोल्न नसक्ने अवस्थामा छन्। तपाईँहरूको उपत्यका मारेर, तपाईँहरूको अस्तित्व मारेर एमसीसी भिडाइदिए काठमाडौँभित्र। अब के गर्नुहुन्छ? एमसीसीले लड्ने यहीँ हो, ध्वस्त पार्ने यहीँ हो, तपाईँहरूका बङ्गाला ध्वस्त हुने यहीँ हो, तपाईँहरूका सन्तान मर्ने यहीँ हो। मैले भने अघि आपतकालीन परिस्थितिमा जान्छ बाहिरको उपत्यका बाहिरको बासिन्दा भागेर, त्यो बेला घर पनि रित्तै, लड्ने एक्लै। आज हेर्नुहोस् त प्यालेस्टाइन कस्तो भएको छ, युक्रेन कस्तो भएको छ, मैले बारम्बार भने त्यो अवस्था त तपाईँहरूले नै भोग्नुपर्छ भोलि। त्यही भएको कारणले प्लिज अब पार्टीको कुनै पनि पार्टीको एउटा झन्डा, जसको पार्टीको झन्डा आउँछ समाउँदै च्यात्तै फ्याँक्दिँदै गर्ने शक्ति निकाल्नुहोस् त। तपाईँहरूको आफ्नो यहाँभित्रका मन्दिरका नाम, गुठीका नाम, आफ्ना के के छन् तिनवटा उपत्यकाका नाम, त्यो नामबाट लिएर आउनुहोस् त बाहिर। पार्टीका झन्डा जसले ल्याउँछ च्यात्तै फ्याँकिदिँदै गर्नुहोस्। किन भन्दा आज पार्टीले नै हो, माओवादीले पनि कुनै चोखो पल्टिनु पर्दैन, भित्र रणनीति के छ बुझिरहेछ। ओलीले सबैभन्दा दुष्टै काम गरेको छ एमसीसीको बारेमा, ऊ चाहिँ नबोल्दा हुने, ऊ चाहिँ जनताको पनि प्यारो भइदिने, अमेरिकाको पनि प्यारो भइदिने। काङ्ग्रेस त बरु खुलेर बोल्यो। ओलीले देशलाई यस्तो घात गरिरहेको छ, सत्ता मोह 5 महिना पनि सत्ता छोडेर बाहिर बस्न सक्दो रहेछ त तपाईँहरूको ज्वाइँ ओली। सक्यो। आज काङ्ग्रेससँग मैले सत्ता पाउनुपर्छ, ब्ल्याङ्क चेक हुँदैन अरे, अघि योगेश भट्टराई बोले सुन्नुभयो, खाली चेक हुँदैन र तँलाई सत्ता दिन्छु भनेर शेरबहादुर देउवाले भनिदिनु पर्ने, अनि एमसीसीमा भोट हाल्छु, सिधै एमालेको कुरा भनेको। आज माधव नेपालको पार्टी र के अरे माओवादीको पार्टी पनि सत्ता छोड्न नसकेर, गठबन्धन तोड्न नसकेर ती टाँसिया छ। अन्तिममा एमसीसी, काङ्ग्रेसी एमसीसी, एमाले सत्ता पाए एमसीसी। तपाईँहरूको अस्तित्व कसले हेरेको छ यहाँ ल भन्नुहोस् है। सब सत्ता लुप्सीका लागि, सत्ताको उसका लागि जे गर्नुपर्छ त्यो गर्न तयार छन्। सत्ता बाहिर कहिल्यै बस्दैनन्। निस्केर तपाईँहरूले हिर्काइदिनुहोस् न कोदालाको पछाडिपट्टिको पासाले टाउका टाउकामा त्यो संसद भवनमा गएर रगत छदाइदिनुहोस् त नाकबाट पनि निस्किने गरी, अनि दुनियाँ जनता कति खुसी हुन्छ। तपाईँहरूको अस्तित्व स्वीकार्नका लागि तयार छ नेपाली जनता। किन भन्दा हिजो पनि शान्ति थियो तपाईँहरूको अस्तित्वमा, हातमा संस्कृति सम्पदा भइन्जेलसम्म, पञ्चायती व्यवस्था भइन्जेलसम्म देश केही बिग्रिएको थिएन, तपाईँहरूको भाषा संस्कृति केही मास्या थिएन। जब यी ठुला ठुला राजनीति दल आए, विदेशीको हस्तक्षेप भयो, बोर्डिङ खोले, तपाईँका छोराछोरी बोर्डिङमा हाल्नुभयो, भाषा संस्कृति सिद्धियो होइन, भएको थियो। विदेशीको अखडा भयो, आइएनजिओको अखडा भयो, अनि भाषा संस्कृति सिद्धियो। अन्तिम निर्णय गर्नुहोस्, संस्कृति किनेर आउँदैन, भाषा किनेर बनिँदैन, लिपि किनेर बनिँदैन।
त्यो सम्पत्ति कसैले बनाउन सक्दैन। हराएपछि हरायो हरायो, त्यसको अस्तित्व कुनै यहाँ तपाईँले ए प्रचण्डले मेरो नारा लगाइदियो, प्रचण्डले मेरो लिपि बचाइदिन्छ रे, भाषा बचाइदिन्छ रे, कठैभरि माधव नेपालले बचाइदिन्छ रे, शेरबहादुरले मेरो अस्तित्व बचाइदिन्छ रे, केपी ओली हाम्रो ज्वाइँ हो लिपि बचाइदिन्छ रे, बचाइदिन्छ। तपाईँको आफ्नो मुखभित्रबाट मौलिकपन आउनुपर्छ, मुटुबाट आउनुपर्छ, आफ्नो बचाउनु, आफ्नो अस्तित्व आफूले धान्ने हो। जोगाउनुहोस्। फिलिपिन्सदेखि लिएर उता ब्राजिलदेखि लिएर सबैतिर ठुल्ठुला भयङ्कर लडाइँ भएपछि स्थानीय बासिन्दाले आफ्नो अस्तित्व आफू बचाएका छन्। जताततै हेर्नुहोस् है, विदेशीले त यसै गरेर अखडा जमाउने हो, तर स्थानीय बासिन्दा सक्रिय भएन भने, टाठो बाठो भएन भने अनि अस्तित्व सिद्धिन्छ। मैले तपाईँहरूलाई हार्दिक अनुरोध गरेको छ, कृपया अन्तिम अनुरोध, कसैले गर्दैनन्, कुनै पार्टीले देश बचाउँदैनन्। यही माओवादी र के अरे माधव नेपालका र माओवादीका पनि भित्र तँलाई नै सबै सत्ता भयो भनेपछि एमसिसी पास गर्न तयार छन्। दुई धारे चरित्र देख्नु भएको छ। अर्को कुरा माधव नेपाल र माओवादीकोलाई म के भन्छु भने अहिलेसम्म तपाईँहरूलाई सलाम छ, तपाईँहरूको सत्ता बनेको भनेको एमसिसी पास गर्न भनेर एग्रिमेन्ट गरेर बनेको थिएन। सत्तामा बसेर एमसिसीको विरोध मजाले गर्न पाइन्छ, काङ्ग्रेसले पनि पाउँछ, सत्ता छोड्नु पर्दैन है। एमसिसीको विरोध गर्न सत्ता छोड्नु पर्दैन। काङ्ग्रेसले धम्क्याएर हुन्छ, हिजो शेरबहादुरले एमसिसी पास गर्न भनेर लेखेर बनाएको सरकार हो र सत्ता छोड्नुपर्छ? सत्ताभित्र बसेर एमसिसीको विद्रोह गर्ने हो अनि सुहाउँछ है। सबैजना जागिदिनुहोस् कृपया। पार्टीले देश बचाउँदैन, पार्टीले जति गर्छ ध्वस्त गर्छ। आज देख्नु भएको छ नि, पार्टी थिएन भने त्यहाँ सबै आउँथे। माओवादी देखिन्छ एमाले आउँदैन, एमाले देखिन्छ काङ्ग्रेस आउँदैन, काङ्ग्रेस देखिन्छ अर्को माओवादी आउँदैन। यसो गर्दा गर्दा देश त गयो नि विदेशीको हातमा। त्योबाट बचाउन अरू केही उपाय छैन। यहाँ काठमाडौँको नेवारी समुदायले त्यही नेवारभित्रको के झन्डा छ त्यही लिएर निस्किनुहोस्, तपाईँका भैरव र कुमारीका फोटा लिएर निस्किनुहोस्। कुनै पार्टी नेताका मार्क्स र लेनिन माओका घिन लाग्दा हेर्दा एलर्जी हुने फोटा पनि चाहिँदैन। तपाईँहरूको अस्तित्व बचाउनेका फोटा लिएर निस्किनुहोस्, आफ्नो धर्म संस्कृतिका झन्डा बोकेर निस्किनुहोस् कृपया। देश अन्तिम भयो, के गर्नुपर्छ तपाईँहरूको हातमा छ, बचाइदिनुहोस् त। योभन्दा पछाडि पार्टीमा कहिल्यै नजाने बाचा गर्नुहोस्, अनि मात्रै सबै कुरा बच्छ। पार्टीमा झुन्डिनु नै हाम्रो सबै दुर्भाग्य हो यो अवस्था आएको। अब हामीलाई पार्टीले उचाले नभनिकन आफ्नो शक्ति देखाइदिनुहोस् है। अरूमा शक्ति छैन, तपाईँहरूमै शक्ति छ भनेर अनुरोधै गरे। अरूलाई ठाडो गाली गर्दा पनि, सबैलाई ठाडो गाली गर्दा पनि तपाईँहरूलाई चाहिँ अनुरोध गरेको, प्लिज सेयर गरिदिनु होला सबैहरूले।